ल हेलो गाइस, फेरि स्वागत छ। म आइसकेको छु शिक्षक सेवा आयोग सम्बन्धी भिडियो लिएर है। आज चाहिँ हामी सेट 14 अर्थात् 14 चाहिँ लिएर म उपस्थित भइसकेको छु तपाईहरुको माझमा है। यदि प्लिज सबैभन्दा पहिला म रिक्वेस्ट गर्न चाहन्छु कि यदि प्लिज मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला है। आज चाहिँ हामी सेट 14 स्टार्ट गर्नेछौँ है। साथी भाइ बहिनीहरू चाहिँ हामी मिलेजुले चाहिँ शिक्षक सेवा आयोगको तयारी गरौँ है। यसपालिको हाम्रो शिक्षक सेवा आयोगले चाहिँ यति मात्रामा ठुलो विज्ञापन गर्न गइरहेको छ भने यसपालि हामी नाम निकाल्न सकेनौँ भने कहिले पनि नाम निकाल्न सक्दैनौँ है। त्यही भएर हामी मिलेजुली एकजुटका साथ चाहिँ शिक्षक सेवा आयोगको तयारी गरौँ, प्रिपेरेसन गरौँ, अभ्यास गरौँ। जति हामी अभ्यास गर्छौँ, हामीको जति नै अभ्यास गर्छौँ त्यति नै हाम्रो सफलताको कुजी बनेर जान्छ है साथीहरू। त्यही भएर हामी चाहिँ मिलिजुली एकजुटको सहयोगले हामी शिक्षक सेवा आयोगको तयारी गरौँ है। ल अब हामी चाहिँ ढिलो नगरिकन आफ्नो विषयवस्तुतिर लाग्नेछौँ है साथीहरू। ल अब हामी लागौँ।
ल प्रश्न नम्बर 1 मा के रहेको छ भने एउटै ताराबाट सम्पूर्ण सौर्यमण्डलको जन्म भएको हो भन्ने सिद्धान्त तलको मध्ये कुन हो त? एउटै ताराबाट सम्पूर्ण सौर्यमण्डलको जन्म भएको हो भन्ने सिद्धान्त तलको मध्ये कुन हो त? भन्नुहोस् त। मोनिस्टिक हाइपोथेसिस कि बाइनरी स्टार थ्योरी कि नेबुला थ्योरी, घ कुनै पनि होइन। प्रश्न नम्बर 1 को राइट एन्सर तपाईको के हुन्छ भने मोनिस्टिक हाइपोथेसिस, यसको राइट एन्सर क हुन्छ है साथीहरू। प्रश्न नम्बर 2, समुद्री सतहभन्दा तल रहेको विश्वका मुलुकको सङ्ख्या कति रहेको छ? त कमा छ 23 छ, 25, 26, 33, 27, 27। त्यसको राइट एन्सर भनेको तपाईको 2 को के हुन्छ त 33 वटा रहेको छ है। यो होइन, यो मिस्टेकले पर्यो है, यो होइन, यो भनेको तपाईको 33 वटा। विश्वका प्रमुख 5 साना मुलुकहरूको सम्बन्धमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। San Marino, Tuvalu, Nauru, Monaco, Vatican City. सबैभन्दा कम भनेको भ्याटिकन सिटी हो। भ्याटिकन सिटीको तपाईको भइहाल्छ। यीको सम्झनु सबैभन्दा कम मिलाउनुहोस् त, जोडा मिलाउने भनेको 0.44 भयो किलोमिटर स्क्वायर भइसक्यो भ्याटिकन सिटीको, ठिक छ। त्यसै गरी सान मारिनो भ्यामोना टुसा है, भ्यामोना टुसा हामी याद गर्छौँ भनेको कति सानो छ भने हामी कसरी याद गर्छौँ त भ्यामोना टुसा यसरी नै याद गर्छौँ सबैभन्दा सानो देशहरू है। त भ्यामोना भनेको भ्यापछि के आउँछ, भ्याटिकन सिटी पछि को आउँछ त मोनाको। त मोनाको अब हेर्नु यसभन्दा बढी कुन रहेको छ हेर्नुहोस् त 1.5 है, त डी को तपाईँको 2 भइहाल्छ। त्यसपछि नाउर, नाउर भनेको 1.5 भन्दा अलिक ठुलो भन्नुहोस् त कुन भइहाल्छ त 5 भइहाल्छ। त सी को तपाईँको 5 भइहाल्छ है। त्यसै गरी 2बाट टुभालु, टुभालु भनेको सीबाट 5 भन्दा 21.30 भन्दा बढी भनेको 24 किलोमिटर स्क्वायर भइसक्यो। त्यसै गरी तपाईँको सान मारिनो, सान मारिनो भनेको 24 भन्दा बढी अर्थात् 62.00 किलोमिटर स्क्वायर। त्यो हेर्नुहोस् त यो अप्सन कहाँ मिल्दोजुल्दो रहेको छ भने खमा मिल्दो, घमा मिल्दोजुल्दो रहेको छ है। त्यसै गरी प्रश्न नम्बर 4, सालालुङ्गो हिमाल भन्नाले कुन हिमाललाई बुझिन्छ? सालालुङ्गो हिमाल भन्नाले तपाईँको गणेश तेस्रो हिमाल भनेर बुझिन्छ है, गणेशको तेस्रो हिमाल भनेर हामी बुझ्ने गर्छौँ है। अब छ हेमन्त ऋतु कुन कुन महिनामा पर्दछ? हेमन्त ऋतु भनेको कुन महिना पर्छ? असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन कि ज्येष्ठ असार? भन्नुहोस् त। हामी हेमन्त याद गर्छौँ, हेम, हेबाट हे मन्त, मबाट मङ्सिर पुस याद गर्ने के, यसको ख एन्सर हुन्छ। देउकी प्रथाको मुख्य केन्द्रबिन्दु रहेको मन्दिर कुन हो त? मेलौली बैतडी, त्रिपुरा कोट डोल्पा, उग्रतारा डडेलधुरा, बडी मालिका बाजुरा। त्यसको राइट एन्सर भनेको मेलौली बैतडी हो। प्रश्न नम्बर 7, कसले कुन पर्वमा पोल खोल्ने भन्ने सन्दर्भमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् है। कसले कुन पर्वमा चाहिँ पोल खोलेका थिए है? त भण्डारखाल पर्वमा, भण्डारखाल पर्वमा चाहिँ कसले पोल खोलेका थिए भने पण्डित विजयराज। भण्डा पण्डित। भण्डार भनेको भण्डारमा गएर कोले खाने खाना खान्छ भने पण्डितहरू खाने गर्छन् है। ए को 4 भइसक्यो। 38 सालको पर्व बी को तपाईँको को भइहाल्छ त? उत्तर ध्वज राजभण्डारी। राजाहरू चाहिँ 38 सालको पर्व मनाएका थिए भण्डारी। लाइब्रेरी पर्वमा को थियो त? रामचन्द्र अधिकारी, प्रचण्ड गोर्खा, लक्ष्मण राज। यस्तो अप्सन भनेको तपाईँको कता मिल्छ भने यता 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 यो पनि मिल्दैन, तपाईँको यहाँ खमा मिल्दैछ। राइट एन्सर ख भइसक्यो। प्रश्न नम्बर 8, बुल एन्ड बियर केसँग सम्बन्धित छ त? बुल एन्ड बियर सेयर बजारसँग सम्बन्धित छ कि लगातार मूल्य अभिवृद्धि हुँदै जाने अवस्था कि विदेशी मुद्रा कि करेन्सी हो? त यो बुल एन्ड बियर भनेको तपाईँको सेयर बजारसँग सम्बन्धित छ है। बुल एन्ड बियर हेर्छौ नि, बुल एन्ड बियर जस्तो तपाईँको भालु र के भन्न सक्छु भैँसी जस्तो बैल जस्तो हेराइन्छ नि, त्यस्तै रकेट जस्तो यस्तो सिन जस्तो भैँसी हुन्छ अनि यस्तो सिन हुन्छ क्या, यस्तो सिन हुन्छ है, यस्तो सेयर बजारको सिन हुन्छ। यहाँ भैँसी जस्तो या बैल जस्तो दौड्ने खालको चिनहरू देखाइने गरिन्छ है। ठिक छ, यस्तो हुन्छ यसको सिन, यस्तो हुन्छ, यस्तो हुन्छ, हेर्छ माथि हिँड्ने खालको। अनि यहाँ के हुन्छ कि बैल जस्तो केही सिनहरू हेराएको हुन्छ है, सिनहरू हेराएको हुन्छ, त्यसैले भन्छ सेयर बजार। तलका मध्ये कुन कुन सार्वजनिक संस्थान सेवा क्षेत्र अन्तर्गत पर्दछ? कुन कुन त? वायुसेना कि नागरिक उड्डयन प्राधिकरण, सार्वजनिक संस्थान सेवा, परवान गोदाम, आयल निगम, नेपाल कन्स्ट्रक्सन कम्पनी। कुन कुन पर्छ त? वायुसेना पर्छ, नागरिक उड्डयन पर्छ, अर्को कुन पर्छ? नेपाल आयोग निर्माण। 1 2 अनि 4 कता छ? 4 अनि 5 ग यसको राइट एन्सर हुन्छ है। 9 को 1 2 3 अनि परवान गोदाम अनि 5। सार्वजनिक संस्थान भनेको यो हो ग। 9 को क एन्सर हुन्छ है साथीहरू। यो 9 को के हुन्छ भने क हुन्छ एन्सर हुन्छ है। अब प्रश्न नम्बर 10, 10 मा के लेखेको छ भने नेपाल आइयुसिएन को सदस्य कहिले भएको? 1971, 1972, 1973, 1970 है। यो तपाईलाई थाहा होला, नेपाल चाहिँ 1973 मा चाहिँ के भएको थियो? नेपाल आइयुसिएन को सदस्य बनेको थियो, भएको थियो। त्यसैगरी प्रश्न नम्बर 11, देखाएको कुन भनाइ सत्य होइन? नेपालमा सन् 2004 देखि जापानिज इन्सेफ्लाइटिस खोप अभियान सुरु गरिएको हो। SARS severe acute respiratory syndrome सर्वप्रथम चीनको ग्वाङदोङ प्रान्तमा देखा परेको थियो। मानिसको शरीरमा पानीको मात्रा 52% हुन्छ। बेलायतमा पब्लिक हेल्थ एक्ट सन् 1948 देखि लागू भयो। त्यसमध्ये कुन सत्य होइन, गलत भनाइ कुन हो त 11मा? यहाँ हेर्नुहोस् त, 1 र 4 मात्र, 3 र 4 मात्र, त यो भनेको गलत भनेको यहाँ तपाईँको 3, मानिसको शरीरमा पानीको मात्रा 52% अनि बेलायतको यो दुवै के भएको छ भने यसको ख चाहिँ राइट एन्सर हुन्छ, अर्थात् 3 र 4 रङ छ। त्यसै गरी नेपालमा सबैभन्दा बढी लगानी गर्ने विदेशी संस्था कुन हो त? नेपालमा सबैभन्दा बढी लगानी कुन संस्थाले गर्छ त है? यो सबैभन्दा सबैले थाहा होला, विश्व बैङ्कले सबैभन्दा बढी लगानी गर्छ। अर्को कुरा प्रश्न नम्बर 30, तलको भनाइमध्ये सही भनाइ छान्नुहोस् त। फ्रान्सको उपनाम ल्यान्ड अफ the Franks हो। सार्क कानुन सचिवालय श्रीलङ्कामा छ। कुन सही छ त भनाइ भन्नुहोस् त? ए सही छ कि बी गलत छ कि दुवै सही कि दुवै गलत? भन्नुहोस् त। दुवै सही रहेको छ है। सार्क कानुन सचिवालय भनेको श्रीलङ्कामा अवस्थित छ। नेपालको सबै पहिलो युद्ध सङ्ग्रहालय सिन्धुलीगढ राष्ट्रपतिबाट कहिले उत्पादन भयो त? 2078 असार 14 कि 2078 साउन 12 कि 78 साउन 22 कि 78 साउन 13? भन्नुहोस् त। युद्ध सङ्ग्रहालय सिन्धुलीगढी राष्ट्रपतिबाट कहिले उद्घाटन भयो त? 78 को साउन 13 गते चाहिँ यो के भएको थियो? उद्घाटन भएको थियो। यही भएर यसको राइट एन्सर भनेको घ भइहाल्छ है साथीहरू। प्रश्न नम्बर 14 को घ राइट एन्सर। अब 15, देखाएको भनाइको अध्ययन गरी सोही सही भनाइ पत्ता लगाउनुहोस्। सन् 2021मा जापानका प्रधानमन्त्रीमा फुमियो किसिडा निर्वाचित भएका हुन्।
अर्बपति रिचार्ड ब्रान्सनले अन्तरिक्षमा पठाउने यानको नाम भर्जिन ग्यालेक्टिक राखेका छन्। इलोन मस्कले ब्लू ओरिजिन स्पेस नामको अभियान मार्फत अन्तरिक्षमा पुग्ने लक्ष्य राखेका छन्। ग्लोकल टिन हिरो 2020 को उपाधि मन्दिरा श्रेष्ठले प्राप्त गरिन्। कुन यसमा सही रहेको छ त भन्नुहोस् त साथीहरू, भन्नुहोस् त कुन यसमा सही रहेको छ है। निर्वाचित यो पनि ठिक छ। यसमा राइट एन्सर भनेको 15 को तपाईँको ग हुन्छ, माथिको सबै ठिक छ है। प्रश्न नम्बर 16, प्राथमिक शिक्षा पाठ्यक्रम 2062 अनुसार कक्षा 1 देखि 3 को विषयको साप्ताहिक पाठ्यभार 8 रहेको छ। कुन विषयको साप्ताहिक पाठ्यभार 8 रहेको छ? प्राथमिक शिक्षा पाठ्यक्रम 2062 अनुसार नेपालीको कि गणितको कि अङ्ग्रेजीको कि स्थानीय विषयको है? भन्नुहोस् त कुन विषयको पाठ्यभार 8 रहेको छ? नेपाली विषयको रहेको छ। कार्यपरक सम्बन्ध प्रत्यायन सिद्धान्तको सीमा देखाएको मध्ये कुनलाई मानिन्छ? स्किनरले दण्डलाई प्रभावहीन मानेका छन्, योजनाबद्ध शिक्षण, व्यवहारको परिमार्जन, व्यक्तिगत विभिन्नतालाई बढी ध्यान दिएको। कार्यपरकमा कुन हो, कुनलाई सीमा मानिएको छ भन्नुहोस् त? कार्यपरकमा कुनलाई सीमा मानिएको छ? स्किनरले दण्डलाई प्रभावहीन मानेका छन्, यो राइट एन्सर। नकारात्मक अवस्था भन्नाले कुन अवस्थालाई चिनिन्छ? नकारात्मक अवस्था, खप्टिएको नकारात्मक भनेर कुन अवस्थालाई चिनिन्छ त भन्नुहोस् त? यौनावस्था है, किनभने कि खप्टिएको अवस्था भन्नाले यौनावस्था, नकारात्मक पनि यौना भइसक्यो। जिन पियाजेका अनुसार बाल विकासका चरणहरूमा मूर्त क्रियात्मक अवस्थाको उमेर समूह कुन हो त? बाल विकासका चरणहरूमा मूर्त क्रियात्मक अवस्थाको उमेर, मूर्त क्रियात्मक 6 देखि 10 कि 7 देखि 11 वर्ष, 8 देखि 14 वर्ष, 6 देखि 11 वर्ष। 19 को कुन हुन्छ त भन्नुहोस् त? 7 देखि 11 वर्ष यसको राइट एन्सर हुन्छ। शिक्षा विभागको स्थापना कहिले भएको हो? शिक्षा विभागको स्थापना 2054 कि 2055 कि 2056 कि विक्रम सम्वत 2057 सालमा भएको हो भन्नुहोस् त? यसको राइट एन्सर भनेको 2056 सालमा भएको हो। अब प्रश्न नम्बर 21, औपचारिक शिक्षा तहगत रूपमा संरचना गरिएको र कालक्रम अनुसार श्रेणीबद्ध गरिएको शैक्षिक पद्धति हो। यो भनाइ कसको हो? तहगत रूपमा संरचना गरिएको, कालक्रम अनुसार श्रेणीबद्ध गरिएको भन्नुहोस् त? डिबेको भनाइ हो कि कुम्बसको हो कि टोडारोको हो कि फ्रेरेको हो? तपाईँ भन्नुहोस् त कसको हो त भन्नुहोस् त? यो भनाइ भनेको रूपमा संरचना, तहगत रूपमा संरचना र कालक्रम भन्ने आउँछ भने कुम्बस है। को हुन्छ त? कुम्बस आउँछ है साथीहरू। यसको राइट एन्सर भनेको 21 को कुन आउँछ त? ख, कुम्बस। प्रश्न नम्बर 22, अवास्तविक समयको अवस्था भन्नाले कुन अवस्थालाई चिनिन्छ त? उत्तर बाल्यावस्था कि वयस्क अवस्था कि यौनावस्था कि किशोर अवस्था? यसको राइट एन्सर भनेको अवास्तविक समयको अवस्था भनेर तपाईँको कसलाई चिनिन्छ भने किशोरावस्थालाई चिनिन्छ, अवास्तविक समयको अवस्था है। सिकाइ प्रक्रियामा विभिन्न उत्तेजनाहरूबीच सही उत्तेजना पहिचान गर्ने कार्य कुन हो त? सही उत्तेजना पहिचान गर्ने, उत्तेजना विभेदीकरण कि सामान्यीकरण कि विच्छेद कि प्राप्ति? सिकाइ प्रक्रियामा विभिन्न उत्तेजनाहरू बीच सही उत्तेजना पहिचान गर्ने भनेको सामान्यीकरण हुन्छ है। 23 को तपाईँको सामान्यीकरण हुन्छ कि उत्तेजना विभेदीकरण? सरी उत्तेजना विभेदीकरण हुन्छ है साथीहरू, किनभने कि सही तपाईँको उत्तेजना पहिचान गर्नु छ, छुट्याउनु छ। सामान्यीकरण भनेको तपाईँले यो सूत्र अरूमा चाहिँ पनि प्रयोग गर्नु, यो हो सामान्यीकरण, ठिक छ। स्किनरका अनुसार लगातार पुनर्बल उपयोग कक्षा कोठामा सिकाइलाई गर्न प्रयोग गरिन्छ। स्किनरको अनुसार लगातार पुनर्बलको उपयोग कक्षा कोठामा सिकाइलाई गर्न प्रयोग गरिन्छ। स्मरण गराउन, अभ्यास गराउन, स्थायित्व प्रदान गर्न, माथि कुनै पनि होइन। के गर्न चाहिँ लगातार पुनर्बल? स्मरण गराउन कि अभ्यास गराउन, स्थायित्व प्रदान गर्न कि के गर्न भन्नुहोस् त? तपाईँले थाहै होला, यो चाहिँ स्थायित्व प्रदान गर्नको लागि के गरिन्छ त? लगातार पुनर्बल प्रदान गरिन्छ।
सिकाइको व्यवहारवादी सिद्धान्तका प्रतिपादक कसलाई मानिन्छ? सिकाइको व्यवहारवादी सिद्धान्तका प्रतिपादक भनेको कसलाई मानिन्छ त? व्यवहारवादी सिकाइका सिद्धान्तलाई कसलाई मानिन्छ भने वाटसनलाई मानिन्छ। वर्तमान पाठ्यक्रम संरचना अनुसार प्राविधिक तथा व्यावसायिक धारातर्फ माध्यमिक तह कक्षा 11 देखि 12 मा कुन विषय वार्षिक 3 पाठ्य घण्टा पठन पाठन हुने व्यवस्था गरिएको छ? विधागत तेस्रो, विधागत प्रथम, प्रायोगिक विषय अङ्ग्रेजी। भन्नुहोस् त कुन विषय त? तपाईँको प्रायोगिक विषय चाहिँ के गरिएको छ कि वार्षिक 3 पाठ्य घण्टा चाहिँ पठन पाठन हुने। टेलरका अनुसार शैक्षिक उद्देश्यको छनौटको आधारहरू दिएको कुन पर्दैन? सिकारुको अध्ययन, आयोग तथा समितिका सिफारिस, विषय विज्ञबाट सुझावहरू, दर्शनशास्त्रको प्रयोग। कुन पर्दैन भन्नुहोस् त? यसमा कुन पर्दैन भने सिकारुको अध्ययन यो पनि पर्छ, यो सायद पर्दैन। आयोग तथा समितिको सिफारिस पर्दैन, यो पर्दैन साथीहरू। शिक्षकको कार्य विभाजन दिएको मध्ये कुन योजनाले गर्छ? कार्यतालिका, दैनिक परियोजना, समय तालिका, वार्षिक शैक्षणिक योजना। भन्नुहोस् त कसले चाहिँ तपाईँको कार्ययोजनाको कार्य विभाजनको गर्छ त? समय तालिकाले। 28 को ग हुन्छ। विद्यार्थी सिकाइको मूल्याङ्कन गर्नका लागि बढी उपयोगी र व्यवहारिक शिक्षण विधि कुन हो त? बढी उपयोगी र व्यवहारिक भनेको कुन हो त? भन्नुहोस् न। सबैभन्दा बढी उपयोगी भनेको तपाईँलाई थाहा होला, सबैभन्दा बढी उपयोगी भनेको प्रश्न उत्तर र व्यवहारिक पनि हो। वस्तुको मूल्य निर्धारण गर्ने कुन प्रक्रिया नै मूल्याङ्कन हो? मूल्य निर्धारण गर्ने भनेको गुड्स डिक्सनरी कि ग्रनलाउन्ड कि टेलर कि थर्नडाइक र हेगन। वस्तुको मूल्य निर्धारण गर्ने भनेको कसको हो त यो भनाइ? भन्नुहोस् त कसको भनाइ हो? थर्नडाइक र हेगनको हो है साथीहरू, थर्नडाइक र हेगनको। प्राथमिक तहमा मातृभाषाको पठन पाठनको सुरुवात कहिलेदेखि भएको हो? 2049 कि 55, 2060 कि 63? भन्नुहोस् त मातृभाषाको पठन पाठनको सुरुवात 2000 कहिलेदेखि भयो? भन्नुहोस् न। 2049 देखि भएको होइन, 2049 देखि भएको। यसको राइट एन्सर भनेको क हुन्छ। माध्यमिक शिक्षा सहयोग कार्यक्रम अन्तर्गत निम्न माध्यमिक र माध्यमिक तहको सक्षमतामा आधारित शिक्षक तालिमको कार्यक्रमको कुल समयावधि कति थियो त? यसको राइट एन्सर भनेको 10 महिना, 5 महिना, 2.5 महिना, 1 महिना है। त्यसमा राइट एन्सर भनेको तपाईँको कुन हुन्छ त? 10 महिनाको है, यसको 10 महिना। 33मा के छ भने आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1 देखि 3 2076 ले उपलब्धि प्रतिशत अक्षराङ्कन तुलना गर्दा कुन उपलब्धि प्रतिशतको वर्गान्तरलाई यो के दिएको छ साथीहरू बुझेन है, यहाँ मिस्टेक छ है, के लेखिया छ है थाहै भएन है। प्रश्न नम्बर 34 गरौँ। बहुकक्षा शिक्षणको फाइदा कुन होइन? शिक्षकमा कक्षाको जिम्मेवारीको बोध हुन्छ, उपयुक्त शिक्षण विधिको छनौट र प्रभावकारी प्रयोग हुनु, शिक्षकलाई तयारीका लागि समय प्राप्त हुनु, विद्यार्थीहरूको एक अर्कालाई सिकाउने र आपसी सहयोग गर्ने गर्छन्। बहुकक्षा शिक्षणको फाइदा कुन होइन त? जिम्मेवारीको बोध हुन्छ, शिक्षण विधिको छनौट र प्रभावकारी प्रयोग हुन्छ, शिक्षकले तयारीका लागि समय प्राप्त हुनु। कुन होइन, कुन होइन भन्नुहोस् त फाइदा 34 को कुन होइन त? विद्यार्थीले एकअर्कालाई सिकाउने र आपसी सहयोग गर्ने गर्छ। यो भनेको तपाईँको 34 को होइन, 34 को घ होइन है साथीहरू। प्रश्न नम्बर 35, सूक्ष्म शिक्षणको पहिलो चरण कुन हो त? सूक्ष्म शिक्षणको पहिलो चरण भनेको भन्नुहोस् त पाठ्य योजनाको निर्माण कि सिप परिभाषित गर्ने, पृष्ठपोषण कि पाठ शिक्षण गर्ने? तपाईँको 35 को कुन हो त शिक्षणको? भन्नुहोस् त सिप परिभाषित गर्ने। पहिलो चरण भनेको सिप परिभाषित गर्ने, पाठ्य योजनाको निर्माण न होइन, पहिला सिप परिभाषित गर्ने त्यसपछि अर्को आउँछ। विशेष गरी कम्प्युटरवटा तत्त्वहरू मिलेर बनेको हुन्छ। कम्प्युटर कतिवटा तत्त्व मिलेर बनेको हुन्छ है? यो त सबैलाई थाहा होला, कम्प्युटर चाहिँ एउटा मात्र तत्त्व मिलेर बनेको हो है। कम्प्युटर चाहिँ एउटै मात्र तत्त्व मिलेर बनेको हो। स्प्रेडसिटमा डाटालाई कसरी सङ्गठित अर्गनाइज गरिन्छ त? लाइन्स एन्ड स्पेस दिएर कि लेयर एन्ड प्लेन कि height and width, row and column? स्प्रेडसिटमा डाटालाई कसरी त सङ्गठित गरिन्छ त? रो एन्ड कोलमको आधारमा। विद्यालयमा एमबी सफ्टवेयरमा कतिवटा डिजिटको विद्यालय कोड छ त? भन्नुहोस् त, विद्यालय कोड भनेको कति डिजिटको हुन्छ त? 9वटा डिजिटको विद्यालय कोड। सूचना तथा सञ्चार प्रविधि 2072 कतिवटा उद्देश्य लिएको छ त? तपाईँले थाहै होला कतिवटा उद्देश्य लिएको छ भने 6वटा उद्देश्य लिएको छ है। अब कम्प्युटर नैतिकताको कुन पक्षलाई बढी ध्यान दिन्छ? शैक्षिक पक्ष कि सामाजिक पक्ष कि वैज्ञानिक पक्ष कि प्राविधिक पक्ष? कम्प्युटर नैतिकताले सबभन्दा बढी चाहिँ ध्यान दिन्छ भने सामाजिक पक्षमा। नेपालको संविधान 2072 थप गरेको मौलिक हक देखाएको मध्ये कुन हो त? थप गरेको मौलिक हक भनेको कुन हो त? सम्मानपूर्वक बाँच्न पाउने हक कि न्याय सम्बन्धी हक कि सामाजिक न्यायको हक कि संवैधानिक उपचारको हक? थप गरेको हक अन्तर्गत सम्मानपूर्वक बाँच्न पाउने हक हुन्छ। 42 शिक्षा ऐन 2028 संशोधन सहितको सातौं संशोधनले गरेको व्यवस्था कुन हो? प्रारम्भिक बाल शिक्षालाई विद्यालय शिक्षाको संरचनामा समावेश। प्राथमिक शिक्षाका प्रकार 3, साधारण, प्राविधिक तथा व्यावसायिक र सांस्कृतिक। विद्यालय सामुदायिक र संस्थागत गरी दुई प्रकारका। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको व्यवस्था। सातौं संशोधनले गरेको व्यवस्था भनेको कुन हो त? यसमध्ये तपाईँको सातौं संशोधनले गरेको व्यवस्था भनेको विद्यालय सामुदायिक र संस्थागत गरी दुई प्रकारका हुन्छ। शिक्षा नियमावली 2049 संशोधन सहित अनुसार माध्यमिक विद्यालयको अनुमति कसले दिन्छ त? माध्यमिक विद्यालयको अनुमति दिनुपर्ने भनेको कसले दिने हो त? है, निर्देशकले दिने गर्छ है साथीहरू, माध्यमिक तहको शिक्षा नियमावली अनुसार। शिक्षक सेवा आयोग नियमावली व्यवस्था गरे बमोजिम आयोगबाट लिने खुला प्रतियोगितात्मक परीक्षाको किसिम कुन कुन हुन्? खुला प्रतियोगिता, लिखित, प्रयोगात्मक र अन्तर्वार्ता है। यसको राइट एन्सर भनेको 44 को क हुन्छ, लिखित, प्रयोगात्मक र अन्तर्वार्ता। 45 शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार कुनै संस्थाले दूर शिक्षा सञ्चालन गर्न चाहेमा स्वीकृतिका लागि कहाँ समक्ष निवेदन दिनुपर्नेछ? यदि कुनै संस्थाले दूर शिक्षा सञ्चालन गर्न चाहँदैछ भने स्वीकृतिका लागि कहाँ तपाईँले निवेदन दिनुपर्ने हुन्छ? दूर शिक्षा समितिलाई चाहिँ के गर्नुपर्छ त? दूर शिक्षा समितिलाई चाहिँ हामीले निवेदन दिनुपर्छ।
ल हेलो गाइस, कस्तो लाग्यो त मेरो 14 सेट चाहिँ प्रिपरेसनको है? मैले चाहिँ 1 देखि लिएर तपाईहरुको माझमा 40 सम्मको सेट उपलब्ध गराइसकेँ। यतिको भन्न सक्नुहोस्, कमेन्टमा कमेन्ट गरेर भन्नुहोस् कि कस्तो लागिरहेको छ यो प्रिपरेसन क्लास। मैले चाहिँ युनिट 3 सम्म तपाईहरुको आफ्नो नोट बनाएको, आफूले नोट बनाएको सबै कुराहरू तपाईहरुको माझमा उपस्थित गराइदिएँ है। युनिट 3 सम्म त्यो गराइदिएँ, 14वटा सेट गराइदिएँ, अझ तपाईहरुको 100 सेटसम्म तपाईलाई प्रिपरेसन गराउने छु है। यति सेटसम्मको तपाईहरुको अनुभव कस्तो भयो है, त्यसको कमेन्टमा अवश्य गर्नुहोला। अनि अन्त्यमा भन्दै जाँदाखेरि म यो भिडियोबाट बिदा लिनुभन्दा पहिला अन्त्यमा भनेर जान्छु कि यदि मेरो च्यानलमा तपाईहरु प्लिज नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब गरिदिनु होला, please subscribe and like comment गरिदिनु होला है साथीहरू, ताकि मेरो पनि च्यानलमा ग्रो होस् है। ल अब म तपाईहरुको माझबाट बिदा हुन चाहन्छु। फेरि म त्यही समयमा सेम टाइममा भोलि फेरि नेक्स्ट भिडियो लिएर सेट 15 लिएर म उपस्थित हुनेछु है। ल आजको लागि धन्यवाद।